नमस्कार दर्शकवृन्द, मैले पनि फेरि आज हजुरको माझमा सानो भिडियो लिएर आइपुगेको छु। कस्तो लाग्छ भिडियो चाहिँ अन्तिमसम्म हेरेर साथ दिनुहोला। आज 2024 अप्रिल 16 तारिक मङ्गलबार युएको अलाइनमा पानी परेर यस्तो अवस्था भइरहेको छ, हेर्न सक्नुहुन्छ। आज चाहिँ अति नै पानी परिरहेको छ। सायद यो युएतिर यसरी पानी परेको र यस्तो अवस्था आएको चाहिँ यतिखेर यो गर्मी हुनेको टाइममा चाहिँ सायद फर्स्ट टाइम होला जस्तो पनि लाग्छ। दर्शकवृन्द हेर्न सक्नुहुन्छ यी गाडीहरू कसरी डुबिरहेको छ यहाँनिर हेर्नुहोस्। यो रोड हो कि नदी हो चिन्नुबिन्नु कुनै पनि छैन। हेर्नुहोस्, यस्तो डुबानमा परिरहेको छ कि, यस्तो डुबानमा परिरहेको छ कि बुझ्नै गाह्रो छ यहाँनिर। यो रोड हो कि नदी हो, यहाँ के भइरहेको छ? अब यहाँनिर थोरै पानी कम छ। अब यहाँनिर फेरि पनि हेर्न सक्नुहुन्छ दर्शकवृन्द, यहाँनिर चाहिँ फेरि यस्तै डुबानमा परेको छ, यस्तै पानी झरी परिरहेको छ। म पनि गाडीमा हिँडिरहेको छु दर्शकवृन्द। आज चाहिँ यताको दृष्टि पनि हेर्न सक्नुहुन्छ तपाईँहरूले, पानी परिरहेको छ। यो पनि रोड हो। अनि ऊ साइडतिर देख्न सक्नुहुन्छ, ऊ पनि रोड नै हो। यता हेर्न सक्नुहुन्छ गाडीहरूको लस्करहरू यसरी छन्। यो चाहिँ राउन्डबटमा चाहिँ यसरी गाडीहरू यहाँ डुबानमा परिरहेको छन्। उतातिर हल्का हेर्न सक्नुहुन्छ, पुरै हेर्न सक्नुहुन्छ। यहाँ चाहिँ अति नै डुबानमा परिरहेको छ उतातिर। यतातिर चाहिँ अलिकति हाइट ठाउँ भएर चाहिँ हल्का त्यति पानी छैन रोडमा चाहिँ, तर पानी आउने चाहिँ रोकिएको छैन, पानी चाहिँ परिरहेको छ दर्शकवृन्द। पक्कै पनि भिडियो कस्तो लाग्छ अन्तिमसम्म हेरेर साथ दिनुहुनेछ भन्ने आशा गर्दछु। म चाहिँ यो अलाइनको ठाउँ देखाउन गइरहेको छु तपाईँहरूलाई। आज चाहिँ पानी परेर यस्तो भइरहेको छ अवस्था, हेर्न सक्नुहुन्छ यो हर ठाउँमा। यता हेर्नुहोस्, यी दर्शक, यस्तो अवस्था छ, बल्ल तल्ल निकालियो। अब यहाँनिर यो नदी भनौँ कि बाटो भनौँ, अब यस्तो हरियाली ठाउँ पनि यसरी पुरिरहेको छ पानीले, पुरै हेर्न सक्नुहुन्छ। ल हेर्नुहोस्, यस्तो अवस्था छ, पुरा पानीले भरिभराउ छ जताततै। गाडीहरू गुडिरहेछन् तैपनि आफ्नो गन्तव्यसम्म जानलाई। आफ्नै आफ्नै सबैलाई आफ्नो आफ्नो गन्तव्य छ। को कहाँ पुग्ने हो, को कहाँ पुग्ने हो थाहा छैन, तर दौडिरहेछ, दौडिरहेको छ, दौडिरहेछ। कोही त गन्तव्यमा पुगेछ त कोही यसरी पानीमा डुबिरहेछ। ल हेर्न सक्नुहुन्छ। हस् त, धन्यवाद। ल हेर्न सक्नुहुन्छ यतातिर पनि पुरै यसरी। पक्कै पनि सानो कन्टेनर लिएर आएको थिएँ मैले हजुरहरूको माझमा, कस्तो लाग्छ हेरेर पक्कै पनि सल्लाह सुझाव दिनुहुनेछ भन्ने आशा राख्दछु। फेरि पनि अर्को हजुरहरूको माझमा लिने बादा गर्दै अहिलेको बसाइमा म हजुरहरूको माझमा छुट्टिन चाहन्छु। हस् त, नमस्ते।
धन्यवाद।